मध्यराति भनौँ 12:05 चितवनबाट पोखरा लगेको भनेर भनेको छ। भनेपछि यो मानव अधिकारको कुरा एउटा छ, सुरक्षा सतर्कता अपनाएर हिरासतमा रहेको व्यक्तिलाई अन्यन्त्र सार्ने कुरा चाहिँ मानव अधिकारको दृष्टिकोणबाट त्यो भ्यूबाट हेर्दाखेरि त्यो पाइन्छ कि पाइँदैन, त्यो कति न्यायोचित छ?
हजुर, अघि नै मैले यहाँ निवेदन गरेँ नि होइन, मैले पनि त्यहाँ अब हामीले संस्थागत रूपमा पनि त्यहाँको प्रहरीसँग र त्यहाँका सम्बन्धित साथीहरूसँग अनि पोखरामा पनि सम्पर्क गरेको छु म आफैले पनि होइन। अब उहाँहरूको त्यो फ्याक्ट फाइन्डिङ रिपोर्ट त बाहिर आइसकेको छैन, तर उहाँको प्रहरीको भनाइ चाहिँ अघिल्ला दिन र त्योभन्दा अगाडि भएका झडपहरू, मानिसहरू थुप्रै मानिसहरू घाइते भएको अवस्था, त्यसपछि प्रहरीहरू पनि घाइते भएको अवस्था र त्यसको उहाँहरूको सूचनाको आधार भनेको चाहिँ त्यहाँ सुरक्षा संयन्त्रको बैठक बसेर जिल्ला स्तरीय बैठक नै बसेर बैठक भइसकेपछि त्यो उहाँहरूले त्यसलाई तौलिनु भयो, त्यहाँ राख्दा ठिक हुन्छ कि त्यहाँबाट चाहिँ राति नै भए पनि पठाउनु पर्ने हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ ओभरअल उहाँहरूको सूचना र सत्य तथ्यले चाहिँ बाहिर पठाउनु पर्ने जरुरी छ।
के भन्नुभयो त्यहाँ चाहिँ? तपाईँले चितवन या पोखरा प्रहरीसँग सम्पर्क गर्नुभयो, के भन्नुभयो उहाँहरूले?
हजुर, गरेँ, त्यही भन्ने कुरा भन्दैछ। त्यही कुरा भन्नुभयो कि उहाँहरूले सुरक्षा संयन्त्रको बैठक बसेर सिडिओ सहितको बैठक बसेर बसिसकेपछि उहाँहरूले त्यहाँको विश्लेषण गर्नुभयो, वस्तुस्थिति सबै विश्लेषण गरेर भोलि बिहान के हुनसक्छ भन्ने सन्दर्भ भन्दाखेरि चाहिँ अब भोलि उहाँहरूको भनाइअनुसार चाहिँ भोलि बिहान चाहिँ मान्छेहरू बाटोमा पनि सुत्ने, एयरपोर्टसम्म पनि जाने, अवरोध गर्ने, रनवे गएर पनि सुत्ने, सबै घेराबन्दी गर्ने लगायतका कुराहरू हुन सक्ने भन्ने सुईको सूचना समाचार खुफियाबाट प्राप्त भएको आधार गरेर चाहिँ हामीले अब कुनै पनि हालतमा यहाँ राख्नु हुने परिस्थिति छैन, भोलि लैजाने गरी त्यसले गर्दाखेरि राति लानुपर्ने अवस्था सिर्जना भयो भनेर लगिएको भन्ने उहाँहरूको तर्क छ।
त्यही कुरा गर्नुभयो, सुरक्षा सतर्कताका लागि खतरा भयो कि भोलि बिहान चाहिँ के हुन सक्ने त्यस्तो खतरा देख्नुभयो उहाँहरूले?
तर त्यो कुरा त्यसमा कति सत्यता छ त, अथवा त्यो कुरा त्यो परिवेश थियो कि थिएन त, त्यस्तो अवस्था हो कि होइन भन्ने कुरा त अहिले हामीले यहीँबाट मूल्याङ्कन गर्न सक्दैनौँ। त्यो फिल्डमा गएर जुन सत्य तथ्य पत्ता लगाउने, खास गरेर राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट।
त्यो त कसले भनेको पत्याउँदैन? जस्तो तपाईँले भने जस्तो अब प्रहरीले एउटा कुरा चाहिँ भनिरहेको छ होइन, अब रासपा या रवि लामिछानेले एउटा कुरा गरिरहनु भएको छ, एउटा विषयमा बहस भइरहेको छ यति बेला पनि, अब कुन कुरा चाहिँ ठेट हो भनेर कसरी अलिक अलमल जस्तो भएन र?
हजुर हजुर, होइन, त्यसको त फ्याक्ट फाइन्डिङ नै हो, सबभन्दा फ्याक्ट फाइन्डिङ हो। त्यसमा गएर चाहिँ अलिकति गहिरो ढङ्गले हाम्रो फिल्डबाट जुन रिपोर्टहरू आउँछ नि, अब खास गरेर राष्ट्रिय मानवाधिकार आयोगका एकदम विज्ञहरू पनि अहिले मैदानमा हुनुहुन्छ, मानवाधिकार समुदायका पनि केही साथीहरू पुगेर पनि आउनुभएको छ, रविजीलाई पनि आफै भेटेर पनि आउनुभएको छ होइन। त्यो गर्दाखेरि चाहिँ समग्रमा अब राज्य, अहिलेको राज्य लोकतान्त्रिक राज्य, गणतन्त्रको यो शासन पद्धति, खुला समाज, मानवाधिकार मैत्री भनेको शासन पद्धतिमा त्यो चरम लेभलको त्यो अतिवादी ढङ्गको त्यो गतिविधि हुन्छ भन्ने त झट्ट हेर्दाखेरि त कतैबाट पनि लाग्दैन, मलाई विश्वास लाग्दैन कि त्यसमा।
तपाईँलाई विश्वास लाग्दैन है? ए तपाईँलाई जस्तो उहाँले भनेको तिनवटा कुरा है, जस्तो रवि लामिछानेले भनेको कुरा नि, एउटा चाहिँ उहाँमाथि प्रहरीले चाहिँ अलिकति मदिरा सेवन गरेर चाहिँ दुर्व्यवहार गर्यो भन्ने कुरा गर्नुभएको छ, उहाँको निजी डायरी जसले उहाँले चाहिँ केही टिप्पणी गर्नुभएको थियो त्यो हराएको कुरा गर्नुभएको छ होइन।
तर हजुर हजुर,
अब उहाँमाथि चाहिँ राति अब चाहिँ परिवारसँग सम्पर्क नगराइकन रात रात चाहिँ पोखरा लगेको कुरा गर्नुभएको छ। यो सबै दृश्य हेर्दा तपाईँलाई काहीँ मानव अधिकार या चाहिँ कुनै न कुनै उहाँमाथि चाहिँ षड्यन्त्र प्रतिशोध केही भयो भन्ने लाग्छ कि लाग्दैन?
मलाई के चाहिँ लाग्छ भनेदेखि नि, कमसे कम ल सुरक्षा परिस्थिति परिवेश त्यस्तो थियो, उहाँहरूले त आङ्कलन गर्नुभयो, भोलि बिहानको स्थिति एकदम असहज हुनेवाला छ, त्यसले गर्दाखेरि राति नै उहाँलाई लैजानु पर्ने स्थिति भयो भने पनि सहज ढङ्गले परिवारलाई, कम्तीमा परिवारको सदस्यलाई, किनभने उहाँहरूसँग त सबै सम्पर्क सूत्र छँदैछ, सम्बन्धित कानुन व्यवसायीहरूलाई त कमसेकम पनि अथवा पार्टीका जिम्मेवार सदस्यहरूलाई अथवा पदाधिकारीहरूलाई जानकारी दिएर यस्तो यस्तो अवस्था सिर्जना भएको कारणले गर्दाखेरि उहाँलाई हामी आज नै लिएर जाँदैछौँ भन्ने बित्तिकै त बाटबाटै मान्छेहरू त सुत्दै नै थियो होला नि।
तपाईँले प्रश्न कुरा गर्नुभयो, एउटा कुरा भन्नुभयो।
हजुर।